Find the domain and range of the function y is equal to x square minus 4 upon x minus 2. Function y is equal to fx को यहाँ रुल चाहिँ छ fx equals to x square minus 4 upon x minus 2 र इक्वेसन अफ the function छ y is equal to x square minus 4 upon x minus 2. Domain भन्नाले x का भ्यालुजहरुको सेट हो र यो राइट ह्यान्ड साइड चाहिँ एउटा फ्र्याक्सन फर्ममा छ। अब फ्र्याक्सन फर्ममा हुँदा यहाँ x मा रेस्ट्रिक्सन हुन्छ जुन डिनोमिनेटर 0 हुन सक्दैन। डिनोमिनेटर यहाँ x minus 2 छ, त्यसैले x minus 2 is not equal to 0 भयो। अब माइनस 2 लाई राइट ह्यान्ड साइडमा ट्रान्सपोज गर्दा x cannot be equal to 2, 2 चाहिँ नहुने रहेछ। अब 2 देखि बाहेकका अरू चाहिँ डोमेन हुने भयो। त्यसकारण डोमेन अफ the function चाहिँ अल रियल नम्बर्समा 2 झिकेपछि आउने यी सबै बाँकी रहेका रियल नम्बरहरू चाहिँ यो फंक्सनका डोमेन भए, डोमेन हो। अब रेन्ज निकाल्नलाई फेरि यो इक्वेसन अफ the function यहाँ जस्ता तस्तै सारौँ। Y is equal to x square minus 4 upon x minus 2. अब यसलाई हामी न्युमरेटरलाई फ्याक्टराइज गरिदिन सक्छौँ। Y is equal to x minus 2 into x plus 2, denominator जस्ता तस्तै। अब हामीलाई थाहा छ x 2 छैन, x is equal to 2 छैन, त्यस हुनाले यो x minus 2 x minus 2 काट्न सकिन्छ। x 2 नभएकोले गर्दा यो 0 होइन, 0 नभएपछि अरू नन जिरो इक्वल नम्बरहरू डिभिजन प्रोसेसबाट हटेर जान्छन्। त्यस हुनाले y यो काटिँदा x plus 2 रह्यो, जहाँ x को भ्यालु चाहिँ 2 छैन। अब यो लिनियर फंक्सनमा y को भ्यालु त जे पनि हुन सक्छ, तर अघिल्लो रेस्ट्रिक्सन अनुसार x 2 हुन सक्दैन भने y पनि 2 प्लस 2 4 हुन सक्दैन। त्यसकारण रेस्ट्रिक्सन अन y के भयो भन्दा y 2 प्लस 2 अर्थात् 4 हुन सक्दैन। अब 4 हुन सक्दैन भने रेन्ज चाहिँ 4 देखि बाहेकका अरू रियल नम्बरहरू चाहिँ रेन्ज हुने भयो। त्यसकारण रेन्ज अफ the function चाहिँ अल रियल नम्बर्स बट 4, सबै रियल नम्बरहरूबाट 4 झिकेपछि बने बाँकी रहेको रियल नम्बरहरूको सेट चाहिँ यो फंक्सनको रेन्ज हो। त्यसैले डोमेन अफ the function भनेको यो minus infinity to plus infinity minus 2 अथवा 2 देखि बाहेकका सबै रियल नम्बरहरू। त्यस्तै रेन्ज अफ the function पनि यो 4 देखि बाहेकका सबै रियल नम्बरहरू अर्थात् minus infinity to plus infinity minus 4।